यो धर्मबस्तीको यो फिल्डमा आयोजित कार्यक्रमबाट हामीले के बुझ्नुपर्छ भने यहाँका अभिभावकहरू अत्यन्तै खेलप्रेमी हुनुहुन्छ, युवाहरू खेलप्रेमी हुनुहुन्छ। त्यसकारण पनि हामीले आज यो म फिल्डमा उपस्थित हुँदै गर्दा मलाई अलिकति उत्सुकता बढेको छ। यसभन्दा अघिल्लो वर्ष मैले सूर्यनगर गोल्ड कपमा पनि मैले भनेको थिएँ, यहाँका युवाहरूलाई नेपाल सरकारको, प्रदेश सरकारको, नगरको पनि मान्यता के हो भने सबै वार्डमा एक एकवटा खेल मैदानको हामीले वातावरण मिलाउनुपर्छ, बनाइदिनुपर्छ भन्ने हाम्रो तिनै सरकारको हाम्रो कार्यक्रम पनि हो। अब खेलाडी साथीहरू जसले देशको नाम राख्नका लागि, आफ्नो स्वास्थ्यका लागि खेल खेलिरहनु भएको छ, आज फाइनलमा पुग्ने टिमलाई म दुवै टिमलाई मैले अहिले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले जित्नका लागि प्रयास गर्नुहोस्। खेल अत्यन्तै रोमान्टिक देखिएको छ, दुवैतर्फका खेलाडीहरू अत्यन्तै उत्साहित रूपले खेल्नु भएको छ। त्यसकारण अब म यो सबै खेलप्रेमी आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूको प्रेरणा जगाउन पनि मैले आगामी दिनमा यस 16 नम्बरमा हिजो सूर्यनगर गोल्ड कपको विषयमा म त्यहाँ एउटा खेललाई सहयोग पुगोस् भनेर केही रकम प्रदेशबाट छुट्याएको थिएँ। यसभन्दा यही बजेटमा अहिले यही 14 नम्बर वार्डको भलिबल प्रतिष्ठान कि के भन्ने एउटा छ, त्यो गङ्गा विकास प्रतिष्ठानलाई मैले भलिबलको लागि त्यहाँ पैसा छुट्याइदिएको छु। र रोहितले बाल्यकालमा खेलेको फिल्ड यही 14 नम्बर वार्डको बुद्ध बस्तीमा पर्छ, त्यसलाई मैले त्यो विद्यालयको फिल्ड भनेर त्यसपछि ब्राकेटमा रोहितको बाल्यकालको फिल्ड भनेर लेखेर पनि अहिले बजेट पारिदिएको छु। मैले खेललाई सकेसम्म खेलप्रेमी साथीहरूलाई मैले प्रेरणा जगाउनका लागि मैले सहयोग गर्ने कुरा गर्दै आएको छु। र अहिले पनि यो फिल्डका लागि मलाई यहाँ जीवन कामुले बारम्बार घचघच्याइरहनु भएको थियो। यहाँका पूर्व सभापति उपसभापतिज्यूहरूले घचघच्याइरहनु भएको छ। यहाँको खेल जिल्लाको खेलको अध्यक्ष नै यही टोलको भएको हुँदा उहाँले बारम्बार पनि भनिरहनु भएको छ। उहाँले त आफै प्रपोजल बनाएर 90-95 लाखको प्रपोजल बुझाइसक्नु भएको थियो। विभिन्न कारणले ढिलो भएको छ। हामीले यसलाई दृष्टिमा राखेका छौँ र मैले यहाँलाई आज सबै आउबा दाजुभाइ दिदीबहिनीहरूको अगाडि मैले एउटा वचनबद्धता पनि गर्नुपर्छ, किनभने यी खेलाडी साथीहरूको भविष्य हाम्रो हातमा छ, देशको हातमा छ, हामी जनप्रतिनिधिहरूको हातमा छ, हामी अभिभावकहरूको हातमा छ। त्यसकारण यो फिल्डलाई घेर्नका लागि आवश्यक पर्ने बजेटको सुरुवात गरिदिने कुरा पनि मैले विश्वास दिलाउन चाहन्छु।